बाको गर्लफ्रेन्ड छ कि छैन? बार्से बजारतिर गर्लफ्रेन्ड छ कि छैन?
दसैँ
तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
किन त आमा
बाको गर्लफ्रेन्ड छ कि छैन भने कि गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड नानीले त्यहाँ गर्लफ्रेन्ड छ नि, आउती म
गर्लफ्रेन्ड केटी साथी छ कि छैन बजारमा भनेको, लप्परेखै छैन।
के छैन छैन छैन, त्यस्तो भन्नु होइन आमा, सोच्नु लाज पऱ्यो त्यो।
What's up everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला। आजको मौसम एकदमै चिसो छ, किनभने पानी परिरहेको छ होइन। काठमाडौँ भ्यालीमा नि पुरै पानी परिरहेको छ भनेर सुनिरहेको थिएँ। यहाँ पनि पानी परिरहने छ गाइज है, भर्खर पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। इन्भाइरोमेन्ट चिसो छ आजको मौसम है। सो त्यो भएर टक्कसँगले हामी चाहिँ स्वेटर स्वेटर लाएर, म पनि त पुरै ज्याकेट स्याकेट लगाउनु भएको छ त नि। आजको मौसम चाहिँ एकदम चिसो छ, न्यानो भएर बस्ने खालको दिन जस्तो छ। अरू बेला घाम लागेको बेला ओहो कस्तो साह्रो गर्मी गर्मी भन्थ्यो, पानी पऱ्यो भने चिसो हुने होइन मान्छेहरूलाई। अब त्यस्तै त हो नि, जे गरे पनि सुख छैन भने जस्तै हामी चाहिँ टक्कसँगले मम्मी कहाँनिर हामी जान लाग्छौँ गाइज आज टक्कसँग माथि। यहाँ हजुरआमाले माथि हामीलाई खाना खान बोलाउनु भएको छ होइन, कार्कीटोल।
कार्कीटोल।
धेरै भइसक्यो हामी यहाँ यसो आएको होइन। अनि यसो अब आएको बेलामा यसो एक छाक खुवाउनु पऱ्यो हामी सबजनालाई। ड्याडी गाउँ जानु भएको छ बिहानदेखि नै, तर ड्याडीको अत्तो पत्तो छैन। ड्याडी उतैबाट उतै आउनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर आमा छोरा यस्तो पानीको मौसममा पनि हिँड्दै हिँड्दै
अलिक भए हाल्छ।
गइरहेको छौँ है। पानी परेर चिप्लो चिप्लो छ बाटो पनि। मम्मीले के बार्नु भयो टाउकोमा त्यस्तो? त्यो टाउको दुख्छ किन पानी पऱ्यो भने?
ओ टाउको दुख्छ त। चिसो
चिसो छ। अघि भर्खर पानी परेको थियो, फेरि छिटाइसक्यो गाई चाहिँ, त्यही भएर अलिक छिटो जाउँ। धेरै टाढा पनि छैन, यहीँ माथि हो है, 5 मिनटमा पुगिन्छ, केही छैन। तर पानी पऱ्यो भने चाहिँ लुथ्रुकी भिजाल्न पनि सकिन्छ कि। ओ हो हो, चिसो छ यार आज त है मामी। ओए ओए त्यो त के हो, पुरै त्यस्तो भएर बसिरहेको रहेछ नि त।
पानी भिजेपछि त्यो कहाँ बस्छ?
रातो माटो भएपछि त गाई चाहिँ चिप्लिन्छ पनि, पानी परेपछि त्यो फुस्रो फुस्रो भएर पनि बस्यो नि होइन। यहाँनिरको कटहर खाने खाने बेला भइसक्यो हेर्नु मामी, रुख कटहर गाइँदैन, टक्कसँगले तरकारी पकाएर खानुपर्छ कि क्या हो।
दुईवटा त रहेछ, तिनवटा छैन,
त्यो खाने बेला भएको हो चाहिँ। यहाँनिर एउटा फलेछ, त्यहाँ माथि एउटा फलेछ गाइस।
अलिकति
यसलाई चाहिँ तरकारी पकाएर खाने बेलामा चाहिँ मिठो हुन्छ कि।
यता उता हो, दुईवटा सँगै।
के छ त मामी? मामीको हल्ली चाल्ली
मम्मीको हल्ली चल्ली छ,
ल के हो त्यो त, हल्लेर हिँड्ने कामसाम केही छैन होइन।
हल्लिँदै नि
अस्ट्रेलियामा भए हल्लिनुहुन्थ्यो हुँदैन थियो। आइतबार आइतबार हल्लिनु जानुहुन्थ्यो।
एकदमै।
आइतबार चाहिँ घुम्न जानुहुन्थ्यो, किनभने आइतबार छुट्टी हुन्छ नि त, शनिबार छुट्टी हुँदैन।
मेरो सधैँ घुम्नु
आइतबारतिर यसो घुम्ने, एक्लै त हिँड्नुहुन्न थियो होला है मामी। बुढाबुढी घुम्न जानुहुन्थ्यो, रमाइलो हुन्थ्यो भनेपछि। यो उकालो हिँड्न लास्टै गाह्रो हुने कि किन होला है, स्वास हुने। मम्मी त झन् भा सासै फेर्न नसक्ने गरी
कसरी भने भेनिस्टर धनालो भए
गर्नुहुन्छ। ए मम्मी तपाईँ छेउतिर पुग्नु होला अब ए बाटो साँघुरो छ है, दुईजना पुरै जोतेर हिँडेको अनि कहाँबाट मम्मी फेरि तलतिर पुग्यो भने। सो हामी चाहिँ गाइस फाइनली आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। अब अलिकति माथि लाग्ने बित्तिकै तपाईँको गाउँहरू देखिहाल्छ, त्यही हो कि। हो महाकडक सुकालो हिँड्नै नसक्ने भयो यार। मम्मी गाउँ आएर अलि मोटाउनु भयो क्या हो तपाईँ? हो के यस्तै हो?
को आयो
सो गाइज गाउँ देख्न सक्नुहुन्छ यहाँनिर टक्कसँगले। हामी जानु पनि यहीँनिर हो होइन त, हो कि होइन मम्मी? आज दिउँसभरि यस्तै सिमसिम सिम पानी पर्छ जस्तो लागिरह। आज घाम लाग्ला जस्तो छटकार मैले देखिनँ, पुरै पानी पानी परिरह आज त सिमसिम सिम होइन। ठुलो पानी बरु परेर बरु एकैछिन रह्यो भने चाहिँ हुन्छ।
मान्छे स्कुल जाने अरे।
के भयो त, दुख्दैन?
नर मलाई दुख्यो।
यदि एउटा हात राख्यो भने दुख्छ त यो मम्मीको चाहिँ। दुख्यो भन्नुहुन्छ हाम्रो मम्मी पुरै।
मिसहरू भएर
ल्या यो मम्मी लजाउनुहुन्छ अब कस्तोसँगले। हामी आइपुगिसकेको छौँ यहाँ घरमा, हजुरआमाको घरमा होइन। हजुरआमा चाहिँ कता हुनुहुन्छ कुन्नि, पुरै बिजी हुनुहुन्छ जस्तो लागिरहेछ। हजुरआमा नि नदेखा धेरै दिन भइसक्यो। मान्छे धेरै छन् कि क्या, अब टन्नै छन् जस्तो छन् हो। आमै आमै आमा त पुरै राम्रै भएर बस्नु भएको छ भने नि। दर्शन हजुरबा सन्चै हुनुहुन्छ?
एकदम एकदम एकदम।
ए सन्चै हुनु पऱ्यो नि।
ल ल ल सानेर ऊ सरस्वतीलाई खाना सानेलाई तिनीहरूले हालिदिउ।
आमा ड्याडी त के हो पहिल्यै सुरु आएर बसिसक्नु भएछ नि त नि। टक्कसँगले हामी चाहिँ माथि खाना खाएर नि तल आइसकेको छ होइन। सो पानी परिरहेको थियो, पानी अहिले भर्खरै रहिरहेको छ, त्यही पनि फेरि छिटो आउनु लागिसक्यो यार। के पानी त आज पर्याप्परै गरिरहेको छ। बालाई चाहिँ जस तल हाम्रो गोठमा जानु पऱ्यो रे, बाख्रा हेर्नु पऱ्यो रे, के कस्तो छ भनेर टक्कसँगले हाम्रो हजुरबालाई होइन। अब हजुरबा त बाख्रा पालिरहेको मान्छे, टक्कसँगले तल चाहिँ कतिवटा के कस्तो छ, कस्तो खालको बाख्रा छ भनेर हेर्न जानु पऱ्यो अरे हाम्रो बालाई।
ल
बाख्राले खान्छ भनेर पुरै केराको बोक्रा बोकेर हिँड्नु ल जाउँ।
ल
लट्ठी चाहिँ किन बोक्नु भएको हो?
यो ओह्रालोमा चिप्लो हुन्छ नि,
हो अनि खै यो म बोकिदिन्छु नि त अनि चिप्लो हुन्छ भनेर अनि ल आफूले दिनु नि त।
यो आफूले दिनुपर्छ हौ त्यहाँतिर।
ल बिस्तारै हिँड्नु, यो पानी परेको चिप्लो छ, फेरि लड्यो भने अनि अर्को आपत आइलाग्छ फेरि। बिस्तारै बा बिस्तारै। हाम्रो यहाँको बाख्रा त कराक्करै गर्छ हो लड्यो, यस्तो चिप्लो छ अनि
हाम्रो यहाँ पनि कराउँछ,
त्यही भएर पानी पऱ्यो होला मलाई हिँड्न मन लाग्दैन कि बा, चिप्लो छ, बिस्तारै हिँड्नु। झन्डै लडे यार म्याकडक्स।
कराउँछ।
ओ थट यस्तो चिप्लोमा नि हिँडेर हुन्छ त। हाम्रो फेरि यो पुरै रातो माटो नै रातो माटो छ होइन, त्यही भएर नि लास्टै चिप्लिन्छ कि।
कस्तो कस्तो पात ह
बा तपाईँहरूकोतिर बाख्रा कराउँछै कराउँछ, हाम्रो त ऊ हिँड्ने बित्तिकै कराउँछ, कराकरै गर्छ, मान्छे आयो अब खाना दिन्छ भनेर।
यो खान्छ। हाम्रो त अगायो भने कराउँदैन,
हाम्रो नि अगाओस् नअगाओस् जतिखेर पनि कराउँछ, चरा हुन्छ, चराउने बेला पनि कराउँछ, नचराएको बेला पनि कराउँछ, कराकरै कराकरै गर्छ हाम्रो त।
त्यो कुनै बाख्रा कराउँछ, कुनै बाख्रा कराउँछ।
अब पानी फेरि छिटायो, हाम्रो बा फेरि तलतिर जाने भन्छन्।
पानी छिटिहाल्यो के बाख्रा कराउँछ,
अब किन जानु तल, जाउँ माथितिरै फेरि। ओ बा पानी छिटायो भने माथितिरै जाउँ, पानी छिटायो,
पानी पर्न थालिहाल्यो के बाख्रा कराउँछ, पानी पर्न थालिहाल्यो।
पानी छिटाइसक्यो। अब नाति बाजेलाई भिजाउने भयो, बाले अब बाख्रा नहेरी नहेर्ने भन्नुभयो।
अब भयो, अब लौरो टेक्ने भयो हेर, अब के गर्ने भयो फेरि।
बाको गर्लफ्रेन्ड छ कि छैन बार्से बजारतिर? गर्लफ्रेन्ड छ कि छैन तपाईँको?
दसैँ
गर्लफ्रेन्ड छ कि छैन?
किन त
बाको गर्लफ्रेन्ड छ कि छैन भने कि गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड नानीले त्यहाँ गर्लफ्रेन्ड छ नि, आउ त्यो मन हो, आउ त्यो
गर्लफ्रेन्ड केटी साथी छ कि छैन बजारमा भनेको, लप्परेकै छैन।
छैन छैन छैन, त्यस्तो भन्नु होइन। आमा सोच्नु गर्छु लाज पऱ्यो त्यो। हो
रमाइलो नि। यही हो, यही हो गोठ हाम्रो टक्कसँगले यही हो।
त्यस्तो
हामी टक्क आइसकेको छौँ। बालाई पानी परेछ नजाउँ भनेको, आमा यहाँ के गर्दैछ ओ आमै?
खाना पाइसक्यो बाख्रा,
छैन ओ मम्मी ओ मम्मी त उहाँ बसिसक्नु भएछन्।
खाना पाइसक्यो बाख्राले छोड्न मकै रोपेको छ यस्तो राम्रो पारेर। फेरि
बाख्रा करारै मरेर लगाइसक्यो त किन हो?
बाख्रा कराइसक्यो,
आज जहिले छोड्ने थिए बाख्रा चरन लिएर जान्थे, आज पानी परेर चरा नलायो भएर हो र है।
बाख्रा छोड्नु पर्ने यस्तो कराइसक्यो। मकै कस्तो राम्रो उम्रिएको छ
कराकरै छ हौ बाख्रा। बा खै सुसेल्नु त, सुसेल्नु त।
यो मुख थोत्रो भइसक्यो, थोत्रो।
ऊ अलिअलि भयो है, अलिअलि अलिअलि पार चाहिँ लिएर आउनुभयो। बज्न बज्न खोजेको थिएँ तपाईँको त्यो दाँत नभएर हावा सब उड्यो दाँतले गर्दा। फेरि फेरि ऊ
अर्को आयो त
त्यस्तो रहेन।
आइज त्यहाँबाट अर्को आउँदैछ ल।
बाले सुसिली बजाउनु बारे बा कस्तो बजाउनु भयो।
आउँदैन।
सो बाख्राहरूलाई चाहिँ यहाँ खाजा नास्ता पानी पुरै यहाँ रेडी छ होइन। टक्कसँगले के के हो यो पुरै खोले सोले मम्मीले चाहिँ रेडी गर्दै हुनुहुन्छ। तातो तातो खोले खोली खानुपर्ने हुन्छ बाख्राले चाहिँ। यही खोलेको के भन्छ स्मेल आयो भएर बाख्राहरू पुरै करायो होला है। बाख्राहरूलाई चाहिँ हुन्छ नि चर्ने बानी छ होइन। दिउँसो दिउँसो हजुरबाले चराउनुहुन्छ, हजुरबा चाहिँ अहिले काठमाडौँ जानुभएको भएर जस चराएको छैन है। पानी परेको छ आज त्यही पनि हुन्छ नि, त्यही भएर बाहिर नखोलेको। यो बाख्राहरू पुरै कराक्रै कराकरै छ है। मान्छेहरूले पुरै हुन्छ नि के अब भयो भने पुरै सराप्छ नि, ए ऊ यो त्यो भनेर बाख्राहरूले नि सराप्छन् होला है मामी। यतिखेर भइसक्यो, भोक लागिसक्यो, हामीलाई छोडे छैन, खाना खान दिनु पर्दैन यहाँ आउँ भनेर सराप्छन् होला है मामी बाख्राहरूले नि मान्छेहरूलाई। ओ बा, मान्छेहरूलाई के भयो भने यान त्यान भयो भने मान्छेहरूले सराप्छ नि, बाख्राहरूले नि यतिखेर भइसक्यो, दिउँसो भइसक्यो, हामीलाई चराउँदैन भनेर सराप्छै सराप्दैन?
हजुर, सरापेको हो क्या त्यो, हामीले कुरो नबुझे हो भने हामीले कुरो नबुझे
उनीहरूको भाषाबाट पुरै यतिखेर भइसक्यो, पुरै छोड्दैन,
त्यो भाषाले हामीले नबुझे।
हामीलाई छोडेको छैन यतिखेर, हाम्रो भोक लागिसक्यो, पेट खाली भइसक्यो, चर्न पर्ने यहाँ आउँ भनेर पुरै हुन्छ नि कराइरह होला। हामीलाई अब के थाहा अब होइन मामी। मम्मी हजुरबा भएर पुरै यहाँ आगो बालिरहेको छ, आगो नि बाल्न सकेको छैन यहाँ, यो बारी पऱ्यो भएर पुरैसँगले दुईजना मरिमरि लाएर पुरैसँगले यहाँनिर सङ्घर्ष गरेर आगो बाल्दै हुन्छ।
दुब्लो भयो क्या, दुब्लो
त्यही पनि आगो निभेको छ यहाँ पुरैसँगले, देख्न सक्नुहुन्छ। दुईजना भएर नि बाल्न सक्नु भएको छैन आगो, के हो?
पोल्छ।
बल्दैन भने त्यो दाउरो मसिनो ल्याउनु पर्छ कि
बल्दैन भने, बल्दैन भने, बले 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 बल्ल तल्ल बाल्नुभयो हाम्रो मम्मीले, त्यही पनि निभ्यो भित्र लगेर।
दाउरो
ल हेर्नु सक्नुहुन्छ तपाईँहरू।
त्यो कागले काट्नु पर्छ।
बाख्रा औधी करायो होइन, यो बाख्रा कराउनु भन्दा बरु भिजोस् भनेर म चाहिँ जेस खोलिदिनु लाग्छु टक्कसँगले। यो छेउमा आएर यो के गर्यो पुरैसँगले यसले लखार्छ बाख्रालाई। अब मैले बाख्रा खोलिदिनु पर्ने हुन्छ, यिनीहरू लास्टै करायो डाम्नाहरू। हँ आप के विधि साह्रो यार, ढोका नि खोल्न सक्दैन त। ओए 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 ओ ओए के छ सुल्टा सुल्टी यो? आमामा कति साह्रो यार ढोका त। ओहो यो जस्ताको के छ ओए कान्छा कान्छी हो ला ओ यार, स्वागत छ स्वागत छ तिमीहरूलाई। बास पानी परे ह, भित्र बसेर कराउनु पाए तिमीहरूलाई सजिलो, बाहिर के भइरहेछ कसो भइरहेछ के थाहा छैन, अन्धकारमा बसेको छ, तातो न्यानो भएर बस्नु पाइरहेछ, त्यो तिमीहरूलाई के चाहियो? कराउनु पाएपछि भयो डामना डाम्नेहरूलाई। आइज नि त चाहिँ के पुरै हेरिरहेको थियो त्यसमा बसेर। आइज, घोडा जत्रो छ है, दिमाग भन्ने चाहिँ छैन, पानी परेको भन्ने बुझ्नु पर्दैन। कान त त्यत्रो लामो लामो छ त, अनि सुन्छ होला नि त, गौतम बुद्धको भन्दा लामो छ त कान त नि। अनि डाम्नाहरू के छ त कान्छा, आइज न। अनि ए तिनीहरूलाई त पुरै बाँधेर राखेको रहेछ नि, त्यही भएर पो कराक्करै गर्दो रहेछ। किन छोड्दाखेरि नि आएन भने त बाँधेर राखिरहेको रहेछ तिनीहरूलाई। मम्मी छोडिदिने हो यिनीहरूलाई नि, अनि बाँधेर राखेको रहेछ त तिनीहरूलाई नि। ल म छोडिदिन्छु गाइस। यसलाई यस्तो म 1.5 लाख हानिरहेको छु, यसलाई म छिर्न पनि दिइरहेको छुइनँ पुरै। हिँड भित्र, हिँड भित्र, हिँड जाऊ भित्र जाऊ। तिमी काम छैन, तिमी बाहिर आयो भने कराक्करै गर्दो रहेछ, तिम्रो केही काम छैन जाऊ। लगाइ यिनीहरूको अड्डामा आइपुगेँ है हामी, यिनीहरूको अड्डामा। यहाँनिर
चर्न जान्छु नि, यहाँ बस्छ के अर्को।
के छ त हालखबर हलिचल्ली?
बाख्रा बाना बाना
ल हेर्नु बा, यहाँको बाख्रा कस्तो छ त बा? यहाँको बाख्रा बा, यहाँको
चर्न जान्छु बुवा, चर्न जान्छु।
बाख्रा खुल्छ।
बाख्रा राम्रो कि उहाँको बाख्रा राम्रो?
यहाँको खुट्टा लामो, हाम्रो उहाँको खुट्टा छोटो। यहाँको टङरङ गर्छ कि
लामो लामो कान भएको छ यहाँको बाख्रा। ल हेर्नु,
कान, यो बोकाको कान ठिकै रहेछ,
लाने हो त बोका।
दुब्लो रहेछ गाँठी
ल हेर्नु बोका, यो बोका, ए बोका, ए बोका, लो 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 पारा देखाउँछ त यसले त।
ठिकै रहेछ गाँठी।
अनि औकातमा देखाइहाल्छु।
यो चाकन्न पुगिहाल्छ बाख्रा,
जुत्न थाले यार यिनीहरू त, रेस्लिङ गर्न थाले त्यही ऊ बा।
यो चाकन्न पुगिहाल्छ।
खाइसक्यो त यसले। यो त आमा, यो त कस्तो डाँडे रहेछ, यो चोर रहेछ चोर।
चोर रहेछ चोर,
आएर नि खोले खाइसक्यो, एकलोटी खाइसक्यो। ल ओए,
यता लामो गरेर त के
यसले हेर्दैछ के खाँदैछ भनेर।
थाहा पाइसक्यो
यस्तो मासु टक्कैमा
पुरै खाँदैछ एक। अनि त्यसलाई नि खोलिदिनु न अनि बिचरा यो बाले उसलाई चाहिँ बाँध्दैछ नि।
यसले म सबैलाई खानिदिनु। यो माथितिर चर्न जा, एकछिन चर्न जाओस् यिनीहरू, चर्च छट त एक्लै खाएर काम छोड, उता माथितिर जाओस्,
अनि यो त चोर त एक्लैले खाएर त अनि कहाँ हुन्छ त। ल
बाँध्देऊ न बाँध्देऊ।
चर्न जाओस् यिनीहरू।
अझै बम्बले
बाटो छोड्दैन तिमी, उता उता बस्छ
उता बस।
जा।
यतो पानी परे यिनीहरू कहाँ जान्छ त।
यिनीहरू कराएर किन कराएर जा सबै
त्यो पनि बोकोहरू जग्गा चाहिँ ए गतिलो
ल ल ल ल ल पऱ्यो पऱ्यो यिनीहरूको पऱ्यो।
ऊ बाख्रा उताको
जाओस् जाओस्
ल ल खोरैभित्र गयो यिनीहरू त, यहीँ खोरभित्र जाने रहेछ त डामनाहरूलाई।
जाओस् जाओस् यिनीहरू।
अनि किन आएको त? ल सब घरभित्र छिरेर पानी परेको भने यिनीहरूलाई पनि थाहा पाएछ सबलाई। होइन त अरू बेला घाम ला भए यिनीहरू चर्न जान्थ्यो, सब घरभित्र गयो भयो यिनीहरू त।
पानी परेको छ नि,
यिनीहरू पनि बाठो हुने कि है, पानी परेछ भिज्नु हुँदैन, जिउ चिलाउँछ भन्ने यिनीहरूलाई पनि थाहा हुने।
ढोका थुनिदेऊ तिनीहरू जहाँसुई जाओस्, ढोका थुनिदिने।
बा सो गाइज बाख्राहरूको चाहिँ यहाँ चाय पानी नास्ता हुँदैछ है, टक्कसँगले खाइरहेछ नि।
एउटा त्यही भए त भइगयो यस्तै रातो ल्याएको मैले।
बाख्राहरू लुस गर्दै खाइरहेछ। ल यो चाहिँ पुरै यहाँ बसेर कतिखेर पाला आउँछ भनेर
बाख्रा हो यो त, बाख्रा। ऊ त्यो खसी,
त्यो पनि बोकर छ, त्यो पनि बोकर छ,
हेरिरहेछ।
ऊ त्यो एउटा पाठी
त्यो एउटा काट्छ
यो चाहिँ खाँदै खाँदैन रहेछ त अर्कोले त।
तातो भयो होला कि त,
तातो छ कि? ओए ओए
कुत्ताले हेर्छ कि
त्यसले त
छोडा यिनीहरूले घोप्ट्याइदिन्छ अहिले। जा
बाँधियो हुन्छ
छोड सानो छोड, म माथि लगाइदिन्छु। कराउनु हुँदैन, जाओस् यिनीहरू।
बाँध्ने पराल हालिदिनु।
पानी परेर यिनीहरू किन जान मान्थ्यो,
जति डाङ डाङ र डुङ डुङ गरे नि अब खान थाल्छ, कहाँ यिनीहरू छोड्छ छोड्दैन।
आगोमा पसेर खाइरहेछ है।
खाना पाएपछि त भइहाल्यो नि।
ल पाठा पनि गयो,
नचलाउ नचलाउ, खाओस् खाओस्, नचलाउ
होइन आगो अलिकति त लाग्यो।
नचलाउ, खाने बेला नचलाउ।
घोप्ट्याइदिन्छ घोप्ट्याइदिन्छ भने डर लाग्छ,
त्यसले खानु पाएन नि त बिचरा, त्यो एउटाले चाहिँ होइन त त्यो त्यहाँ बसेर कतिखेर पाला आउँछ भनेर कुरेर बसिरहेको छ, सिधाउने भइसक्यो।
झिकेर त दिनु पर्ला जस्तो छ।
हो यस्तो माउ भएको पालो काटे हाम्रो त दिने सिटीको झल्टुङ्गे हो लिखो टोकको
ल पुरै हान्दो रहेछ।
बक्रा बक्री खानु जा जा, अहिले अहिले तातेपछि दिउँ ल जा।
त्योभन्दा कति तात्नु
बाक्लो हुन्छ नि, बाक्लो हुन्छ पकाएपछि। जा जा
तातो भएछ उनीहरूलाई।
आ जा, छैन अहिले पाकेपछि दिउँला।
त्योभन्दा कति एक भाँडा पानीमा आधी सिधाइसक्यो, पाकेपछि दिउला अरे।
उनीहरूलाई सिक्सीको लागि जाऊ जाऊ,
त्यो त भित्रै गयो, त्यो बिचरा यहाँ हेरेर बसिरहेको छ कतिखेर खानु पाउँछ भनेर।
सिक्सीको मान्छे यिनीहरूले सिक्सीको मान्छे चढ्दैन क्या यिनीहरूले सिक्सीको मान्छे।
कस्तो सिक्सिको भने
यिनीहरू त चिसो भएको छ क्या, चिसोमा हिँड्दैन बाख्रा।
भुइँमा सिप देखेर नखा, सिप देख्यो भने खाँदैन।
यिनीहरूलाई नि सिक लाग्ने भनेपछि कस्तो खालको त।
बाख्रापट्टि आयो
गाइज मेरो हातमा आइसकेको छ अलिकति भयो नि ऐसेलु गाइज है। यो चाहिँ मम्मीले टक्कसँगले टिपेर दिनुभएको छ। यसलाई चाहिँ टक्कसँगले हामीले खानुपर्ने हुन्छ। यो ऐसेलुलाई हल्का फुल्का यो के पात पात लागेको रहेछ क्या हो, झुसै झुसु नि यार। अब यसलाई हामीले टक्कसँगले आजको ऐसेलु ओ मिठो हुने रहेछ त यार, अमिलो अमिलो हुन्छ होला भन्ने ठाने त गुलियो रहेछ त हिजोआजको ऐसेलु पनि। बाख्रा पुरै हिँडाइ हिँडै हिँडाइ हिँडै आज आमा छोरालाई पुरै गोठालो बनाउनु भयो मामी।
अब कस्तो सर्दैन।
के गर्नु गाइज, बाख्रा धपाउँदा धपाउँदा यार गोठालो बन्दा बन्दा पुरै थकित बनाए यिनीहरू, पुरै कहीँ चढ्दैन यी, मस्तसँगले खाएर बसेछ। आफू यता दौडिँदा उता दौडिँदा पुरै खुट्टै दुखिसक्यो हो। आज एक दिन गोठालो हेर्न आएको, बा नसकिँदो रहेछ। घाम लागेन यस्तो पानी परेको त्यही नि हुन्छ नि, बाख्राले यताउति दौडाउँदा दौडाउँदा पसिनै निकालिसक्यो हो। हट, कानबाट नाकबाट सबबाट धुवा निकालिदियो यार आज त। लास्टै कुद्ने हो बाख्रा त, यहाँबाट वहाँ पुगे पुगे कहाँ दौडिने दौडिने अत्तो पत्तो थाहा नहुने होइन।
एकै ठाउँ आनन्दसँगले चरेर बसे पो ल हो है भन्नु, नचर्ने डाम्नहरू कहाँ कहाँ पुग्ने पुग्ने है घारी घारीतिर। मलाई त ओभरै थकाइ लगाइदियो त यिनीहरूले त आज त यार। मेन गोठाला आइपुगिसकेको छ। ल्याउनुहोस् गोठालो सर, लट्ठी समाउनुहोस्, बाख्रा दबाउनुहोस् अब तपाईँ है। ल अघि नै जानुहोस् अब, आओस्।
हुन्छ।
बाख्रा उहाँ छ, लाठी लिएर लहाड्ने अब हुन्छ कि हुँदैन? हुन्छ। यसरी हान्नुपर्छ। ल ल,
जान्छ रे।
किधर जाने का? यो फेरि हिँड्यो, फेरि यतै यिनीहरूलाई त ओइ तान्छस्। अहिले यिनीहरू उता जान्छन् त अब लिन जानुहुन्छ। ओइ सबलाई लखाडिदिउँ। आ त्यो कुदाएर हो, यस्तो लखाड्नुपर्छ। सब भाग्यो गाइस, सब भाग्यो। आमामामा, एकैचोटि तल पुग्यो। मैले पनि यो बाख्रा चराएर साथै लाग्छ होला त, एकछिन चरेको बाख्रा हुन्छ नि, खाना खाँदै थियो, पुऱ्याइदिएँ गाइस एकैचोटि खोरतिर लखाडिदिएँ। यस्तो झ्याउ लाग्दो रहेछ नि बाख्रा गोठालो हुनलाई त। मेरो खाएर बस्छ, आफू चुपो लाएर बस्यो, अल्छी लाग्ने। कतिखेर यिनीहरू अगाउला भने यिनीहरू जति खाने अगाउँदै नअगाउने रहेछ। नामै त बाख्रा कहाँबाट अगाउने यिनीहरू। बा अब खोले सोले दिएर थुनिदिनु पर्ला जस्तो लागिरहेको यहाँनिर।
नलगाएर के ओरेन ठेउले केटी केटी के लगा भने मान्दैन, भने मान्दैन।
रेबी हाल भनिदेऊ। हिँड ल हिँड। ऊ बाख्रा उँभो लगाइसक्यो।
अब चर्छ बाख्रा। ए
ल मान्छे बलियो कि बाख्रा बलियो है त। ल
एकछिन बस्छ नि यार कान्छी। ए ल्याउ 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 भने
यो त भागेको,
ल्याउ ल्याउ तिमी।
यो चाहिँ भाग्दो रहेछ।
खसी बोको त्यो अर्को खै त, अर्को
बल्गार लास्टै होस्टै भने यही हो।
एउटा माउ खै त,
उता गएको, उता उता।
अर्को माउ खै, अर्को माउ खोरमा त खोरमा।
अन्त ल लुगाभरि लायो, माटै माटो।
मेरो जिउभरि भुत्लै भुत्ला पारे यार। त्यसलाई नि मजा आयो, मैले एकछिन बोकेर हावा फिल आयो भन्दै।
उसलाई बोक्नु रे अब, उसलाई बोक्नु रे अब। टाउकोभरि भुत्लै भुत्लै लगाइसक्यो।
आउनु त नि अनि।
ए